Welcome back to my channel Study Clips. Hope you are good. आजको भिडियोमा हामी यो इस्यु अफ सेयर पार्ट 3 लाई अध्ययन गर्छौँ, जसमा चाहिँ हामी यो प्रोराटावाला यानि एकैचोटि इक्जाम टाइपका क्वेसन्सहरूलाई प्र्याक्टिस गर्छौँ। यो इस्यु अफ सेयर चाहिँ धेरै लामो च्याप्टर भएको कारणले issue of share part 1 र इस्यु अफ सेयर पार्ट 2 गरेर मैले दुईटा भिडियोहरू क्रिएट गरेर अपलोड गरिसकेको छु, जसमा चाहिँ हामी सेयरको premium, discount, calls in advance र कल्स इन एरियर भनेको के हो र त्यससँग रिलेटेड न्युमेरिकलहरू पनि गरेर देखाइसकेको छु। सो यदि तपाईँ त्यो भिडियो हेर्न चाहनुहुन्छ भने यस भिडियोको डिस्क्रिप्सनमा मैले त्यो दुवै भिडियोहरूको लिङ्क चाहिँ हालिदिइसकेको छु, तपाईँ गएर हेरिहाल्नुहोस्। र आजको यस भिडियोमा चाहिँ हामी प्रोराटावाला क्वेसनलाई मात्र प्र्याक्टिस गरेर हेर्छौँ। सो यो प्रोराटावाला क्वेसन गर्नुभन्दा पहिला हामी बुझ्ने कि प्रोराटा भनेको के हो। सो यो बुझ्नका लागि हामीले मानौँ कि यो XYZ भनेको एउटा कम्पनी हो र यो कम्पनीले चाहिँ आफ्नो 5000 सेयरहरू एउटाको 100 पर्ने गरी इस्यु गर्यो, ठिक छ। अनि यो ए भन्ने व्यक्ति छ जसले चाहिँ 2000 सेयरको लागि एप्लाई गर्यो र फेरि यो बी भन्ने व्यक्ति छ जसले चाहिँ 4000 सेयरको लागि चाहिँ एप्लाई गर्यो। सो अब हेर्ने, यो ए भन्ने व्यक्तिले 2000 सेयरको लागि एप्लाई गर्यो र यो बी भन्ने व्यक्तिले 4000 सेयरको लागि एप्लाई गर्यो, तर कम्पनीले चाहिँ 5000 सेयर मात्र इस्यु गरेको छ। तर यिनीहरूको सेयर चाहिँ जोड्दा 2000 अनि 4000 6000 छ, मतलब यो इस्यु गरेको भन्दा बढी छ। सो कम्पनीले चाहिँ आफूले जति इस्यु गरेको छ त्यति सेयरहरूलाई मात्र एलर्ट गर्छ। जस्तै यो ए भन्ने व्यक्तिको 2000 सेयर छ भने यसलाई एलर्ट गरिदियो, कम्पनीले एलर्टेड गरिदियो, मतलब यो ए भन्ने व्यक्तिको सेयर चाहिँ पर्यो, ठिक छ। अनि यो बी भन्ने व्यक्ति छ, यसले चाहिँ 4000 सेयरको लागि एप्लाई गरेछ। सो 4000 को लागि गरे पनि कम्पनीले 5000 सेयरलाई मात्र एलर्ट गर्छ, जसमध्ये चाहिँ यो 2000 सेयर ए भन्ने व्यक्तिको एलर्ट गरिसकेछ। अब यो बी भन्ने व्यक्तिको सेयर मध्येबाट चाहिँ त्यसले 3000 सेयरलाई मात्रै एलर्ट गर्छ, किनकि यहाँ चाहिँ 2000 गरिसकेछ। अब यो 5000बाट 2000 घटाइदियो भने कति बाँच्छ? 3000। सो यो 3000 सेयरलाई मात्र एलर्ट गर्छ, मतलब यो 4000 सेयरबाट कम्पनीले यो 3000 सेयरलाई मात्र एलर्ट गर्छ। सो कम्पनीले बढी सेयरबाट यो 4000 भनेको 3000 भन्दा बढी छ, मतलब बढी सेयरबाट चाहिँ कम सेयरलाई एलर्ट गर्छ, जसलाई हामी प्रोराटा भन्छौँ। जस्तै यहाँ 4000बाट 3000लाई मात्र एलर्ट गर्यो, सो यो भनेको प्रोराटा भयो। र यो प्रोराटा चाहिँ मात्र ओभर सब्सक्रिप्सनको बेलामा मात्र हुन्छ। जस्तै यो 5000 सेयर कम्पनीले इस्यु गरेको छ र 5000 नै पब्लिकहरूले एप्लाई गर्यो। जस्तै यो ए भन्ने व्यक्तिले 2000को लागि एप्लाई गरिदियो र यो बी भन्ने व्यक्तिले 3000को लागि एप्लाई गरिदियो भने यो दुवै व्यक्तिहरूको सेयर चाहिँ पुरै पुरै चाहिँ एलर्ट भइहाल्छ, किनकि यो दुवैजनाको सेयर चाहिँ 5000 मात्र हुन्छ र यसले चाहिँ इस्यु 5000 नै गरेछ। सो पुरै सेयरहरू चाहिँ एलर्ट भइहाल्छ। तर यदि अन्डर सब्सक्रिप्सन भयो, मानौ यो चाहिँ कम्पनीले 5000 इस्यु गर्यो र 4000 मात्र व्यक्तिहरूले चाहिँ एप्लाई गर्यो, मतलब यो ए भन्ने व्यक्तिले 2000को लागि एप्लाई गर्यो र यो बी भन्ने व्यक्तिले पनि 2000को लागि एप्लाई गर्यो। सो यो इस्यु गरेको सेयरभन्दा कमै यो एप्लाई भएको सेयरहरू छ। सो यो सेयरहरूलाई पनि कम्पनीले सबैले एलर्ट गरिदिन्छ र जुन बाँकी 1000 सेयर छ त्यसलाई चाहिँ पछि गएर इस्यु गरिदिन्छ। मतलब यो प्रोराटा चाहिँ जहिले पनि ओभर सब्सक्रिप्सनको बेलामा मात्र हुन्छ र जति कम्पनीले बढी सेयरबाट कमलाई एलर्ट गर्यो त्यसलाई हामी प्रोराटा भनेर चिन्छौँ। जस्तै चाहिँ यहाँ हेर्ने एउटा क्वेसन के रहेछ, अ कम्पनी इस्युज 50,000 सेयर्स, एउटा कम्पनीले चाहिँ 50,000 सेयरलाई इस्यु गर्यो। अनि फेरि के रहेछ, and people applied for 60,000 shares, यो 60,000 सेयरको लागि पब्लिकहरूले चाहिँ एप्लाई गरेको छ। अनि फेरि के रहेछ, 5,000 shares rejected by company, र यो कम्पनीले चाहिँ 5000 सेयरलाई रिजेक्ट गरिदियो। अनि फेरि के रहेछ, and remaining shares allotted by pro rata basis, मतलब यो 50,000 इस्यु गर्यो, 60,000 पब्लिकहरूले एप्लाई गर्यो र 60,000 मध्येबाट चाहिँ 5,000लाई रिजेक्ट गरिदियो र जुन रिमेनिङ सेयर्सहरू छ त्यसलाई चाहिँ प्रोराटा बेसिसमा चाहिँ कम्पनीले एलर्ट गरेको छ। सो अब चाहिँ एकछिनको लागि तपाईँ यो भिडियो पज गर्नुहोस् र तपाईँ सोच्नुहोस् कि यसमा प्रोराटा कति रहेको छ। प्रोराटा सेयर थाहा लगाएकोमा तपाईँलाई बधाई छ, तर यदि तपाईँले थाहा लगाउनु सक्नु भएन भने यहाँ ध्यान दिएर सुन्नुहोस्, म तपाईँलाई बताउँछु। जस्तै यो कम्पनीले इस्यु कति गरेछ, इस्यु गर्यो 50,000।
ठिक छ। अनि एप्लाई कतिको लागि भयो? एप्लाई 60,000 को लागि पब्लिकहरूले एप्लाई गर्यो। अनि फेरि कम्पनीले रिजेक्ट कति गरेछ? 5,000। सो यो 60,000 सेयरबाट कम्पनीले 5,000लाई रिजेक्ट गरिदियो, मतलब यसको पैसालाई रिटर्न गरिदियो। सो अब टोटल सेयर कति बाँकी रह्यो? 55,000। अब यो 55,000 सेयरबाट कम्पनीले कति दिन्छ? जति त्यसलाई चाहिएको छ, मतलब जति इस्यु गरेको छ। सो यो 55,000 सेयरबाट कम्पनीले 50,000 सेयरलाई मात्र एलर्ट गर्छ। सो यो 50,000 नै प्रोराटा भयो, मतलब बढी सेयरबाट चाहिँ कम्पनीले कम सेयरलाई एलर्ट गर्छ, त्यो सेयरलाई नै चाहिँ हामी प्रोराटा भन्छौँ र यहाँ चाहिँ प्रोराटा 50,000 रहेको छ। सो अब चाहिँ प्रोराटा भनेको के हो बुझ्नुभयो। अब चाहिँ यो कल्स इन एरियर भनेको के हो अलि बुझिहाल्नुहोस्। कल्स इन एरियर भनेको ब्याड डेप्ट जस्तै हो। ब्याड डेप्ट जस्तै फाइनल एकाउन्टमा ब्याड डेप्ट हुन्थ्यो। यो ब्याड डेप्ट भनेको कुनै व्यक्तिले 500 को सामान उधारोमा खरिद गर्यो अनि यो 500बाट चाहिँ 250 त्यसले पेड गर्यो र 250 जुन बाँकी रहेको छ त्यो अमाउन्टलाई दिएन, जसलाई हामी ब्याड डेप्ट भन्थ्यौँ र त्यसलाई चाहिँ हामी पिएल अकाउन्टको डेबिट साइडमा रेकर्ड गर्छौँ। सेम यो कल्स इन एरियर भनेको ब्याड डेप्ट नै हो। यदि कुनै व्यक्तिले कुनै कम्पनीको सेयरलाई खरिद गर्छ र त्यो सेयरहरूको अमाउन्ट आधी पेड गर्छ र आधी चाहिँ पेड गर्दैन भने त्यसलाई हामी कल्स इन एरियर भन्छौँ र कल्स इन एरियर भनेको कम्पनीको लागि घाटा हो, जसलाई हामी डेबिट गर्छौँ, ठिक छ। अनि यो calls in advance, calls in advance मतलब एडभान्समा पेड गर्नु। मानौ कुनै व्यक्तिले चाहिँ कुनै कम्पनीको सेयर खरिद गर्यो र त्यो सेयरको अमाउन्ट कम्पनीले माग्नु पेड गर्नुलाई त्यसलाई कल्स इन एडभान्स भन्छौँ।
भन्दा पहिला
र यो कल्स इन एडभान्सलाई चाहिँ कम्पनीले जब रिसिभ गर्छ तब कम्पनीलाई चाहिँ फाइदा हुन्छ र त्यो बेला चाहिँ कम्पनीले क्रेडिट गर्छ। तर जब कम्पनीहरूले अर्को फर्स्ट कल वा फाइनल कलको अमाउन्ट माग्न जान्छ तब त्यो एडभान्समा पेड गरेको जुन सेयर होल्डर रहेको हुन्छ त्यसले चाहिँ पेड गर्दैन, मतलब त्यो फर्स्ट एन्ड फाइनल कलमा चाहिँ कम्पनीलाई घाटा लाग्छ र त्यहाँ चाहिँ कम्पनीले कल्स इन एडभान्सलाई डेबिट गर्छ। मतलब यो कल्स इन एडभान्सलाई चाहिँ एकचोटि क्रेडिट हुन्छ अनि त्यसपछि चाहिँ डेबिट अनि फेरि डेबिट, ठिक छ। एकचोटि जहाँ रिसिभ गर्छ कम्पनीले यो कल्स इन एडभान्स त्यहाँ चाहिँ क्रेडिट गर्छ अनि त्यसपछि चाहिँ डेबिट अनि फेरि डेबिट हुन्छ, ठिक छ। अनि यो प्रिमियम भनेको 100 को सामान 110मा बिक्री गर्नु, मतलब प्रोफिटमा बिक्री गर्नु। र यो डिस्काउन्ट भनेको 100 को सामान 90मा बेच्नु, मतलब घाटामा बेच्नु। र यो पार भनेको 100 को सामान 100मै बेच्नु, मतलब खरिद गरेको मूल्यमै बेच्नु। सो अब चाहिँ यो सबै कुराहरूले बुझिसकेपछि अब चाहिँ हामी एकैचोटि इक्जाम टाइपका क्वेसनहरू मतलब प्रोराटावाला क्वेसनलाई प्र्याक्टिस गर्छौँ। सो अब चाहिँ हामी क्वेसनलाई बुझ्ने। सो फर्स्ट क्वेसनमा के रहेछ, a company was registered with capital 20 lakh. एउटा कम्पनी चाहिँ 20 लाख क्यापिटलले रेजिस्टर भयो, मतलब यसको अथोराइज्ड क्यापिटल चाहिँ 20 लाख भयो, ठिक छ। अनि डिभाइडेड इन्टु 20,000 इक्विटी सेयर्स, र यो 20 लाख अथोराइज्ड क्यापिटललाई चाहिँ कम्पनीले 20,000 इक्विटी सेयरमा डिभाइड गर्यो र एउटाको मूल्य चाहिँ 100 राख्यो, ठिक छ। अनि फेरि के रहेछ, 10,000 shares were issued payable as under. अब कम्पनीको अथोराइज्ड क्यापिटल वा इक्विटी सेयरहरू कति रहेको छ त्यसलाई चाहिँ हामीले हेर्नु छैन, मात्र हामी त्यो हेर्ने कि कम्पनीले आफ्नो सेयरहरू कति इस्यु गरेको छ। सो यसको क्यापिटल चाहिँ 20 लाख भयो र 20,000 सेयरमा डिभाइड गर्यो, एउटाको 100 पर्ने गरी, र 10,000 सेयरलाई चाहिँ कम्पनीले इस्यु गरेको छ। सो हामी यो 10,000 सेयरलाई मात्र हेर्ने, यो 20 लाख क्यापिटल र यो 20,000 इक्विटी सेयरलाई इग्नोर गरिदिने, ठिक छ। अनि फेरि के रहेछ, अन एप्लिकेसन 30 को दरले, मतलब सेयर होल्डरले चाहिँ आफ्नो सेयरको अमाउन्ट 30 को दरले एप्लिकेसनमा पेड गर्नुपर्छ, एलटमेन्टमा चाहिँ 40 को दरले, अनि फर्स्ट एन्ड फाइनल कलमा चाहिँ 20 को दरले। सो यहाँ चाहिँ सेयर प्रिमियममा इस्यु भएको छ कि डिस्काउन्टमा भएको छ भनेर भनेको छैन। सो क्वेसनले भनोस् या नभनोस् हामीले चेक गर्ने कि सेयरहरू चाहिँ केमा एक्चुली इस्यु भएको छ। सो त्यो हेर्नका लागि हामीले जुन यो इन्स्टलमेन्टहरू रहेको छ, एप्लिकेसन, एलटमेन्ट र फर्स्ट एन्ड फाइनल कल, यो सबै इन्स्टलमेन्टहरूको अमाउन्टलाई हामीले जोड्ने। सो यो 30 एप्लिकेसनको भयो, 40 चाहिँ एलटमेन्टको भयो र 20 चाहिँ फर्स्ट एन्ड फाइनल कलको भयो, ठिक छ। अनि यो 40 30 70 अनि 20 90 मात्र भयो, एउटा सेयरको 90 भयो। तर यहाँ कम्पनीको एउटा सेयरको मूल्य कति छ, 100 छ, मतलब यो डिस्काउन्टमा सेयरहरू इस्यु भएको छ। सो क्वेसनले चाहिँ तपाईले झुक्क्याउनका लागि यो सेयरहरू केमा इस्यु भएको छ त्यो नभन्न पनि सक्छ, नजनाउन पनि सक्छ, तर तपाईले आफैले चेक गरिहाल्नुहोस्। सो यहाँ चाहिँ डिस्काउन्ट रहेको छ र डिस्काउन्ट र प्रिमियम चाहिँ मात्र एलटमेन्टमा हुन्छ, अरू कहीँ हुँदैन। एप्लिकेसनमा पनि हुँदैन, फर्स्ट एन्ड फाइनल कलमा पनि हुँदैन, मात्र एलटमेन्टमा, ठिक छ। अनि फेरि के हेर्ने, application were received for 20,000, 10,000 कम्पनीले इस्यु गर्यो तर पब्लिकहरूले 20,000 सेयरको लागि एप्लाई गर्यो एन्ड एलटेड एज अन्डर, अनि कम्पनीले चाहिँ यो अनुसार चाहिँ एलर्ट गरेको छ। सो यहाँ के रहेछ, सेयर एप्लाइड ग्रुप, मतलब यो व्यक्तिहरूले चाहिँ सेयरको लागि एप्लाई गरेको छ, ठिक छ। अनि एलटेड ग्रुप मतलब यो कम्पनीले चाहिँ एलर्ट गरेको छ यति सेयरहरू, ठिक छ। सो यो ए भन्ने व्यक्तिले चाहिँ 5,000 सेयरको लागि एप्लाई गरेको छ, ठिक छ। अनि कम्पनीले चाहिँ 5,000 मतलब टोटल सेयरलाई चाहिँ एलर्ट गरिदिइसकेको छ, ठिक छ। अनि यो बी भन्ने व्यक्ति छ, यसले पनि 5,000 सेयरको लागि एप्लाई गरेको छ, तर यहाँ के रहेछ, निल रहेछ, मतलब यो 5,000 सेयरलाई नै रिजेक्ट गरिदिइसकेको छ, मतलब एलर्ट गरेको छैन, ठिक छ। लागिरहेछ कि यो बी भन्ने व्यक्तिसँग कम्पनीको कुनै दुश्मनी छ, यसको 5,000 सेयरलाई नै एउटा पनि एलर्ट गरेको छैन, तर यसको चाहिँ पुरै 5,000 को 5,000ले एलर्ट गरिसकेछ। खैर त्यो छोड्नुहोस्, यो सी भन्ने व्यक्तिले चाहिँ 10,000 सेयरको लागि एप्लाई गरेको छ, तर 10,000 मध्येबाट चाहिँ हाफलाई मात्र एलर्ट गर्छ। सो यो एलर्टेड ग्रुप चाहिँ यो 10,000 भन्दा बढी कहिले पनि हुँदैन। कम्पनीले जति इस्यु गरेको हुन्छ त्यति मात्र यो एलर्टेड ग्रुपमा सेयरहरू एलर्ट भएको हुन्छ। सो यहाँ चाहिँ 5,000 र यहाँ चाहिँ 5,000, मतलब यो चाहिँ 10,000 चाहिँ एलर्ट भएको छ। सो अब हेर्ने, यो ए भन्ने व्यक्तिको टोटल सेयर चाहिँ एलर्ट भइसकेछ, तर यो बी भन्ने व्यक्तिको एलर्ट भएको छैन। सो यसको 5,000 सेयरको अमाउन्ट कम्पनीले एप्लिकेसनमै रिजेक्ट गरिदिन्छ, तर यो सी भन्ने व्यक्तिले 10,000 को लागि एप्लाइड गर्यो र 5,000 मात्र एलर्ट गर्यो। सो यो कति के भयो, यो 5,000 नै प्रोराटा भयो, किनकि यो 10,000 के रहेछ, बढी रहेछ र बढीबाट कम्पनीले चाहिँ कम एलर्ट गरेको छ, मतलब यो 5,000 हाम्रो प्रोराटा भयो, ठिक छ। अनि फेरि हेर्ने यहाँ के रहेछ, all the calls were made and the calls monies were duly received, however a share holder holding 1000 shares from the 5000 shares applied group. 5,000 यहाँ पनि छ र 5,000 यहाँ पनि छ, तर यहाँ क्वेसनले के भनेछ, from 5000 shares applied group, मतलब यो ए भन्ने व्यक्तिको जुन एलर्ट भएको छ यसबाट चाहिँ कुनै एउटा सेयर होल्डर 1000 सेयर लिएको छ र त्यसले चाहिँ paid the full value of shares on allotment, मतलब यो एलटमेन्टमा यो फर्स्ट एन्ड फाइनल कलको अमाउन्टलाई पेड गरिसकेको छ, मतलब यो एलटमेन्टमा कल्स इन एडभान्स रहेछ, ठिक छ। अनि फेरि के रहेछ, and another share holder holding 1000 shares from 10,000 shares applied group, फेरि यो 10,000 सेयरबाट जुन यो 5,000 एप्लाइड भएको छ त्यसबाट, किनकि यहाँ एप्लाइड भनेछ, applied group fail to pay the first and final call, मतलब यो जुन अर्को सेयर होल्डर रहेछ जसले 1000 सेयर लिएको छ त्यसले चाहिँ यो फर्स्ट एन्ड फाइनल कलको अमाउन्ट तिर्न सकेन, मतलब यो फर्स्ट एन्ड फाइनल कलमा कल्स इन एरियर छ, ठिक छ। सो अब चाहिँ हामी पहिला एप्लिकेसनको जर्नल इन्ट्री गर्ने। सो एप्लिकेसनको जर्नल इन्ट्री गर्नलाई हामीले यहाँ एप्लिकेसन भनेर डिनोट गरिदिने र यो एप्लिकेसनको पनि हामीले दुईटा जर्नल इन्ट्री गर्नुपर्ने हुन्छ। सो फर्स्टमा चाहिँ हामी ब्याङ्कलाई डेबिट गर्छौँ, किनकि कुनै पनि सेयर होल्डरले चाहिँ वा कुनै पनि व्यक्तिले चाहिँ कुनै कम्पनीको सेयर खरिद गर्न जान्छ भने त्यसले एउटा एप्लिकेसन फिलअप गर्नुपर्ने हुन्छ र त्यो एप्लिकेसनको अमाउन्ट व्यक्तिहरूले चाहिँ ब्याङ्कमा दिन्छ र ब्याङ्क रिसिभर हुन्छ, जसको कारणले हामी यहाँ चाहिँ ब्याङ्कलाई डेबिट गर्छौँ र जुन हाम्रो क्यास जान्छ त्यो के को कारणले जान्छ, सेयरको एप्लिकेसन फिलअप गरेको कारणले। सो यहाँ हामी सेयर एप्लिकेसन अकाउन्टलाई हामी क्रेडिट गर्छौँ, ठिक छ। अब चाहिँ हामीले यसको न्यारेसन लेख्नुपर्छ। सो न्यारेसन के हुन्छ, being share application amount received, किनकि यहाँ ब्याङ्क छ, ठिक छ। सो म यहाँ चाहिँ न्यारेसन लेख्दिनँ किनकि यहाँ चाहिँ ठाउँ छैन, तपाईँ आफै लेखिहाल्नुहोस्। अब चाहिँ हामी अर्को जर्नल इन्ट्री गर्ने। सो अर्को जर्नल इन्ट्रीमा चाहिँ हामी यो जुन सेयर एप्लिकेसन क्रेडिटमा रहेको छ यसलाई हामी डेबिट गर्छौँ। सेयर एप्लिकेसन अकाउन्ट DR, ठिक छ। र यो जुन सेयर एप्लिकेसनको अमाउन्ट हुन्छ त्यो चाहिँ कम्पनीको गएर सेयर क्यापिटल हुन्छ, जसको कारणले यो सेयर एप्लिकेसनको अमाउन्टलाई हामी टु सेयर क्यापिटलमा चाहिँ हामीले ट्रान्सफर गरिदिन्छौँ, मतलब सेयर क्यापिटललाई हामी क्रेडिट गर्छौँ, ठिक छ। र जुन यो 5000 सेयर बी भन्ने व्यक्तिको सेयर रहेको छ त्यसले चाहिँ कम्पनीले रिजेक्ट गरिसकेछ। सो यसको अमाउन्टलाई चाहिँ कम्पनीले रिटर्न गर्नुपर्छ। सो रिटर्न गर्दा चाहिँ यो एप्लिकेसनमै रिटर्न गर्छ र यो जुन सेकेन्ड जर्नल इन्ट्री छ यसमा रिटर्न गर्छ, फेरि यसमा गर्ने होइन। सो यहाँ हामी टु ब्याङ्क अकाउन्ट फेरि लेखेर त्यसको अमाउन्टलाई रिटर्न गरिदिन्छौँ। सो यसको सेयर कति रहेछ? 5000। अनि एप्लिकेसनको चाहिँ अमाउन्ट कति छ? 30 रुपियाँ। सो यो कम्पनीले लिएको थियो, फेरि यसलाई चाहिँ रिटर्न गरिदिन्छ र यो क्रेडिटमा छ 5 तिहाई 15 अनि 4वटा 0, यानि 1,50,000 यो ब्याङ्कद्वारा चाहिँ कम्पनीले रिटर्न गर्यो। सो यसको अमाउन्टिङ चाहिँ भयो। अब के रहेछ, यो ब्याङ्कको पहिला हामी एमाउन्टिङ गर्ने। सो यसको एमाउन्टिङ गर्नका लागि हामीले हेर्ने कि पब्लिकहरूले कति सेयरको लागि एप्लाई गरेको छ, जति सेयर आएको छ त्यसलाई लिने। सो यहाँ पब्लिकहरूले 20,000 सेयरको लागि एप्लाई गरेको छ। सो यो टोटल अमाउन्ट 20,000 सेयरको ब्याङ्कमा आउँछ। सो हामीले यो 30 को दरले यो 20,000 सेयरको अमाउन्ट चाहिँ हामी डेबिट साइडमा रेकर्ड गर्ने। सो 3 दुना 6 र 5वटा 0, मतलब 6 लाख। र यो जुन ब्याङ्कमा यो 6 लाख अमाउन्ट आयो त्यो के को कारणले आयो? सेयर एप्लिकेसनको कारणले आयो। सो सेयर एप्लिकेसनमा पनि हामी यो अमाउन्टलाई जस्ताको त्यस्तै ट्रान्सफर गरिदिन्छौँ र यो सेयर एप्लिकेसनमा जति अमाउन्ट रहेको छ त्यति नै हामी यो सेयर एप्लिकेसनमै रेकर्ड गर्छौँ। सो यो अमाउन्टलाई, यो सेयर एप्लिकेसनमा जति अमाउन्ट छ त्यो अमाउन्टलाई नै हामी अब डेबिटमा रेकर्ड गर्ने, किनकि यहाँ चाहिँ क्रेडिटमा थियो जसको कारणले हामी क्रेडिटमा रेकर्ड गरेको, तर यहाँ चाहिँ डेबिटमा छ, अब चाहिँ हामी डेबिटमा रेकर्ड गर्यौँ, ठिक छ। सो अब यो सेयर क्यापिटलको अमाउन्ट लेख्नका लागि हामीले हेर्ने कि कम्पनीले कति सेयर इस्यु गरेको छ। सो यहाँ कति इस्यु गरेको छ? 10,000। सो 10,000 सेयरको अमाउन्ट मात्र कम्पनी गएर सेयर क्यापिटल हुन्छ। सो सेयर क्यापिटलमा चाहिँ हामीले जति कम्पनीले इस्यु गरेको छ त्यसलाई मात्र लिने र यो एप्लिकेसनको अमाउन्ट कति छ? 30 छ, ठिक छ। अब यसलाई मल्टिप्लाई गर्यो भने कति हुन्छ? 3 लाख हुन्छ, ठिक छ। अब चाहिँ यो फर्स्ट जर्नल इन्ट्रीको अमाउन्ट चाहिँ इक्वल छ, यसमा पनि 6 लाख छ र यसमा पनि 6 लाख छ, ठिक छ। तर यो सेकेन्ड जर्नल इन्ट्रीमा चाहिँ सेयर एप्लिकेसनमा 6 लाख भयो, मतलब डेबिटमा चाहिँ 6 लाख भयो, तर यो क्रेडिटमा चाहिँ यो 3 लाख र यो 1,50,000 यानि 4,50,000 मात्र छ। सो अब चाहिँ यो क्रेडिट साइड पनि इक्वल गर्नु पर्यो, मतलब ब्यालेन्स गर्नु पर्यो। सो ब्यालेन्स गर्नका लागि हामीले यहाँ टु एलटमेन्ट भनेर ब्यालेन्स गर्नुपर्छ र जति अमाउन्ट घटेको छ त्यति अमाउन्ट चाहिँ हामीले थप्न सक्छौँ। सो यो 3 लाख र यो 1,50,000 कति भयो? 4,50,000। र 4,50,000मा चाहिँ हामीले 1,50,000 थपिदियो भने 6 लाख हुन्छ। सो हामीले 1,50,000 थपिदिने र यो अमाउन्ट चाहिँ हामीले थप्नुभन्दा पहिला हामीले यो एलटमेन्टमा कति अमाउन्ट थप्न सक्नुपर्छ त्यो चाहिँ हामीले चेक गर्नुपर्छ। र यो चेक गर्नका लागि हामीले एउटा सूत्र अपनाउनुपर्छ र त्यो सूत्र के हो भने pro rata into allotment amount. So यो 10,000बाट कम्पनीले 5,000लाई दिएछ, मतलब यो 5,000 हाम्रो प्रोराटा हो। सो प्रोराटा भयो, ठिक छ। अनि एलटमेन्ट अमाउन्ट मतलब यो एलटमेन्टमा कम्पनीले जतिको दरले मागेछ त्यो अमाउन्टलाई लिने। सो यो कति हुन्छ? 5 चौको 20, 2 लाख। सो यो एलटमेन्टमा चाहिँ हामीले 2 लाख जतिसम्म अमाउन्ट थप्न सक्छौँ। यदि यो एलटमेन्टमा चाहिँ मानौँ यहाँ 3 लाख चाहिँ घटेको भए यो 3 लाख चाहिँ हामीले ब्यालेन्स गर्नका लागि हामीले थप्नु पर्थ्यो। सो यो एलटमेन्टमा चाहिँ 2 लाखसम्म मात्र थप्नुपर्छ। यदि बढी भयो भने त्यसलाई हामी फर्स्ट एन्ड फाइनल कल भनेर यहाँ to first and final call भनेर फेरि बढी भएको अमाउन्ट 2 लाखभन्दा बढी भएको अमाउन्टले भनेर हामी ब्यालेन्स गर्नु पर्थ्यो, ठिक छ। तर चाहिँ त्यस्तो क्वेसनहरू चाहिँ रेयरली सोध्ने गर्छ, ठिक छ। सो अब चाहिँ हाम्रो जति अमाउन्ट कम भयो त्यति हामीले ब्यालेन्स गर्नको लागि थपिदिने, ठिक छ। र अब यो एप्लिकेसनको जर्नल इन्ट्री चाहिँ सकियो। अब चाहिँ हामी एलटमेन्टको गर्ने।
एलटमेन्टको गर्दा चाहिँ हामीले एलटमेन्ट भनेर जनाइदिने र यो एलटमेन्टको जर्नल इन्ट्री चाहिँ हामी यो एप्लिकेसनको जर्नल इन्ट्रीको जस्ट अपोजिट गर्छौँ। यो एप्लिकेसनको फर्स्ट जर्नल इन्ट्री भनेको यो हो र सेकेन्ड जर्नल इन्ट्री भनेको यो हो, ठिक छ। सो सेकेन्ड जर्नल इन्ट्रीलाई हामी फर्स्टमा लेख्ने। सो सेकेन्डमा चाहिँ के रहेछ? सेयर एप्लिकेसन, किनकि यो सेयर एप्लिकेसनको चाहिँ जर्नल इन्ट्री हो। सो यहाँ चाहिँ हाम्रो सेयर एलटमेन्टको चाहिँ गर्दैछौँ। सो सेयर एलटमेन्टलाई चाहिँ पहिला डेबिट गर्ने, ठिक छ। अनि कम्पनीले चाहिँ आफ्नो सेयरहरूलाई डिस्काउन्टमा इस्यु गरेको छ र डिस्काउन्टले हामी एलटमेन्टमै रेकर्ड गर्छौँ र फर्स्ट जर्नल इन्ट्री हुन्छ त्यसमा मात्र रेकर्ड गर्छौँ र डिस्काउन्टलाई चाहिँ हामी डेबिटमा रेकर्ड गर्छौँ। So discount on issue of share र यसको अमाउन्ट लिनका लागि हाम्रो कति सेयर इस्यु भएको छ त्यसलाई लिने अनि डिस्काउन्ट कति रहेको छ। सो 90मा चाहिँ कम्पनीले इस्यु गरेछ र एउटाको मूल्य चाहिँ 100 छ, मतलब 10 रुपियाँ चाहिँ डिस्काउन्ट छ। सो यसको चाहिँ हाम्रो 1 लाख अमाउन्टलाई डेबिट साइडमा रेकर्ड गर्ने, ठिक छ। अब चाहिँ के हुन्छ? टु सेयर क्यापिटल, जुन चाहिँ यहाँ सेयर क्यापिटल छ, ठिक छ। अब यो चाहिँ फर्स्ट जर्नल इन्ट्री सक्यो र यसको न्यारेसन हामीले लेख्नुपर्छ र यसको न्यारेसन लेख्दा चाहिँ being share allotment amount due, किनकि यहाँ चाहिँ ब्याङ्क छैन, ड्यु इन्क्लुडिङ डिस्काउन्ट, ठिक छ। सो ठाउँ नभएको कारणले म यहाँ चाहिँ लेख्दिनँ, तपाईँ आफै लेखिहाल्नुहोस्, ठिक छ। सो अब चाहिँ हामी अमाउन्टिङ गर्ने। सो अमाउन्टिङको लागि यो सेयर एलटमेन्टको अमाउन्टिङको लागि हाम्रो सेयर कति इस्यु भएको छ त्यसलाई लिने अनि यसको अमाउन्ट कति रहेको छ, यसमा कतिको दरले कम्पनीले मागेको छ त्यसलाई लिने अनि यो अमाउन्ट कति हुन्छ? 4 लाख। सो 4 लाख हामीले रेकर्ड गरिदिने, ठिक छ। अब यो जुन सेयर क्यापिटल छ यसको अमाउन्ट हामीले ब्यालेन्स गरेर निकाल्ने। सो यो 4 लाख र 1 लाख 5 लाख भयो डेबिट साइडमा, क्रेडिट साइडमा हामीले दुइटैलाई जोडेर यानि 5 लाख भनेर रेकर्ड गरिदिने। अब चाहिँ हामी सेकेन्ड जर्नल इन्ट्री गर्ने। सो सेकेन्ड जर्नल इन्ट्री यो जुन फर्स्टमा रहेको छ त्यसको अनुसार गर्ने। सो यो फर्स्टमा के रहेछ? Bank account. So हामी ब्याङ्कलाई डेबिट गर्ने र यो जुन सेयर एलटमेन्ट पहिला डेबिट भइसकेछ अब चाहिँ हामी यसलाई क्रेडिट गर्छौँ, ठिक छ। सो यो टु सेयर एलटमेन्ट अकाउन्ट। अनि फेरि एउटा सेयर होल्डरले चाहिँ जसले चाहिँ 1000 सेयर लिएको थियो त्यसले चाहिँ paid the full value of shares on allotment. एलटमेन्टमा चाहिँ यो फर्स्ट एन्ड फाइनल कलको अमाउन्टलाई पेड गरेको छ, मतलब एडभान्समा पेड गरेको छ। र कुनै सेयर होल्डरले चाहिँ आफ्नो सेयरको अमाउन्ट एडभान्समा पेड गर्दा कम्पनीलाई फाइदा हुन्छ र त्यसले चाहिँ क्रेडिट गर्छ र क्रेडिट चाहिँ मात्र यो जुन ब्याङ्कवाला जर्नल इन्ट्री हुन्छ त्यसमा मात्र हुन्छ, फेरि यो सेयर क्यापिटल छ यसमा चाहिँ हुँदैन, ठिक छ। यो ब्याङ्कवालामा मात्र हुन्छ। सो यहाँ टु कल्स इन एडभान्स, ठिक छ। अनि यसको अमाउन्ट लिनका लागि कति सेयर त्यो सेयर होल्डरले चाहिँ लिएको छ, सो 1000 सेयर चाहिँ छ, सो 1000 हामीले लिने, ठिक छ। अनि यसको अमाउन्ट चाहिँ हामी यो एलटमेन्टको लिने, किनकि हामी एलटमेन्टको जर्नल इन्ट्री गर्दैछौँ। यो फर्स्ट एन्ड फाइनल कलको अमाउन्टलाई एडभान्समा पेड गरेको छ भनेर यसको रेट लिने होइन, जुन इन्स्टलमेन्टको चाहिँ जर्नल इन्ट्री गर्दै हो त्यसको अमाउन्टलाई मात्र लिने। सो यो एलटमेन्टको कति छ? 40 छ, ठिक छ। अब यसको कति हुन्छ? 40,000। अब यो सेयर एलटमेन्टको अमाउन्ट यो सेयर एलटमेन्टमा जति छ त्यति लिने। सो यहाँ कति छ? 4 लाख छ, ठिक छ। तर यहाँ पनि सेयर एलटमेन्टमा यो 1,50,000 चाहिँ अमाउन्ट रहेको छ। सो यो अमाउन्ट चाहिँ कम्पनीले ब्यालेन्सको लागि युज गरेको छ। सो यो सेयर एलटमेन्टको अमाउन्ट हामी यो 4 लाख नै लिने, तर यो 4 लाखबाट यो 1,50,000 घटाएर लिने, ठिक छ। सो यो 4 लाखबाट 1,50,000 घटाइदियो भने 2,50,000, ठिक छ। अनि यो ब्याङ्कको अमाउन्ट चाहिँ हामीले ब्यालेन्स गरेर निकाल्ने। यो 2,50,000 र 40,000 2,90,000, अनि फेरि हामी ब्याङ्कमा 2,90,000 थपिदियो भने ब्यालेन्स हुन्छ, इक्वल हुन्छ। सो अब चाहिँ यो एलटमेन्टको पनि जर्नल इन्ट्री सक्यो। अब चाहिँ हामी फर्स्ट एन्ड फाइनल कलको जर्नल इन्ट्री गर्ने र यसको जर्नल इन्ट्री गर्दाखेरि चाहिँ हामी यो एलटमेन्टको जर्नल इन्ट्री जस्तै गर्ने। पहिला यो सेयर क्यापिटलवाला छ त्यसलाई नै लिने, ठिक छ। तर यहाँ चाहिँ share first and final call account, DR, किनकि यो फर्स्ट एन्ड फाइनल कलको जर्नल इन्ट्री हो। अनि टु सेयर क्यापिटल अकाउन्ट, ठिक छ। र यसको अमाउन्टिङको लागि चाहिँ हाम्रो कति सेयर छ र यसमा कति अमाउन्ट छ त्यति लिने, ठिक छ। सो यो कति भयो? 2 लाख, 2 लाख भनेर जनाइदिने। र यो सेयर क्यापिटलको अमाउन्ट चाहिँ हामी ब्यालेन्स गरेर निकाल्ने। सो 2 लाख थपिदियो भने यो ब्यालेन्स भइहाल्छ। अब चाहिँ हामी सेकेन्ड जर्नल इन्ट्री यानि यो ब्याङ्कवाला गर्ने। सो यहाँ पनि तपाईँले न्यारेसन लेख्नुपर्छ र न्यारेसन के हुन्छ? Being share first and final call amount due, किनकि यहाँ चाहिँ ब्याङ्क छैन, ठिक छ। अब चाहिँ हामी ब्याङ्कवाला गर्ने, ब्याङ्क अकाउन्ट डिआर। र यो जुन कल्स इन एडभान्स एकचोटि क्रेडिट भएको छ त्यसलाई चाहिँ हामी डेबिट गर्ने, किनकि यो फर्स्ट एन्ड फाइनल कलको अमाउन्ट त्यो सेयर होल्डरले चाहिँ यो एलटमेन्टमा तिरेको छ र यहाँ चाहिँ कम्पनीलाई फाइदा भयो जसको कारणले चाहिँ क्रेडिट गर्यो। तर यो जुन फर्स्ट एन्ड फाइनल कलको अमाउन्ट जब कम्पनीले माग्छ तब चाहिँ त्यो सेयर होल्डरले चाहिँ जसले चाहिँ एडभान्समा पेड गरेको छ त्यसले चाहिँ दिँदैन, किनकि यसले एडभान्समा पहिले नै पेड गरिसकेको छ र यहाँ चाहिँ कम्पनीले रिसिभ गर्दैन, जसको कारणले यहाँ चाहिँ घाटा हुन्छ र यसलाई चाहिँ डेबिट गर्छ। सो यहाँ कल्स इन एडभान्स र यसको अमाउन्ट लिनका लागि फेरि हामीले जति सेयर छ जसले चाहिँ एडभान्समा पेड गरेको छ त्यसको सेयरलाई लिने अनि यो फर्स्ट एन्ड फाइनल कलको अमाउन्टलाई लिने, ठिक छ। फेरि यो 40 अमाउन्ट लिने होइन। र फेरि एउटा अर्को सेयर होल्डर जसले चाहिँ 1000 सेयर लिएको छ र त्यसले चाहिँ फाइनल कलको अमाउन्टलाई fail to pay the first and final call, यो फर्स्ट एन्ड फाइनल कलको अमाउन्ट तिरेन, सो त्यसको सेयर कति छ? 1000। र यो 1000 सेयरको अमाउन्ट कम्पनीको लागि कल्स इन एरियर भयो र कल्स इन एरियर भनेको ब्याड डेब्ट जस्तो यो मतलब घाटा हो, लस हो र त्यसलाई पनि हामी डेबिट गर्छौँ। सो यहाँ कल्स इन एरियर अकाउन्ट, ठिक छ। अनि यसको पनि सेयर कति रहेछ? 1000, 1000 लिने। अनि फेरि यो फर्स्ट एन्ड फाइनल कलको अमाउन्ट कति छ त्यो अमाउन्टलाई लिने, ठिक छ। अनि फेरि यहाँ टु, अनि यो जुन एकचोटि डेबिट भइसकेको छ त्यसलाई हामी अब क्रेडिट गर्ने। सो यहाँ share first and final call, ठिक छ। अनि यो फर्स्ट एन्ड फाइनल कलमा चाहिँ कति अमाउन्ट छ? 2 लाख। त्यति अमाउन्ट चाहिँ हामीले यहाँ क्रेडिट साइडमा लिने, ठिक छ। अनि यो 1000 सेयरको 20 दरले कति हुन्छ? 20,000। सो यो डेबिटमा छ भने यसको अमाउन्ट हामीले डेबिटमा रेकर्ड गर्ने र यसको पनि 20,000 हुन्छ, यसलाई पनि हामी डेबिटमा रेकर्ड गर्ने, ठिक छ। अनि यो ब्याङ्कको अमाउन्ट चाहिँ हामीले ब्यालेन्स गरेर निकाल्ने। सो यो क्रेडिटतिर चाहिँ 2 लाख भयो र यहाँ चाहिँ 40,000 मात्र छ। सो यो ब्याङ्कमा चाहिँ हामीले 1,60,000 थपिदियो भने डेबिटतिर पनि 2 लाख हुन्छ, मतलब यो चाहिँ ब्यालेन्स भयो। र यसको पनि तपाईँले न्यारेसन लेख्नुपर्छ र यसको न्यारेसन लेख्दा चाहिँ being share first and final call money received, किनकि यहाँ चाहिँ ब्याङ्क छ, including calls in advance and calls in arrear, ठिक छ। र यो चाहिँ सक्यो। अब चाहिँ हामी यो क्वेसनलाई हेर्ने। यो क्वेसन भनेको एनएबीले 2078 सालको 12 क्लासको फाइनल इक्जाममा सोधिएको क्वेसन हो र यो चाहिँ धेरै नै इम्पोर्टेन्ट रहेको छ। सो यो क्वेसनमा के रहेछ? A company issued 6000 shares of 100 each, 6000 चाहिँ सेयरहरू इस्यु भयो र एउटाको मूल्य चाहिँ 100 रहेको छ, ठिक छ। इन्क्लुडिङ प्रिमियम एट 110, मतलब यो कम्पनीले आफ्नो सेयरहरू प्रिमियममा इस्यु गरेको छ। सो प्रिमियम साथको मूल्य कति रहेछ?
110।
र एउटाको मूल्य चाहिँ 100, मतलब 10 रुपियाँ प्रिमियम लिएर बेचेको छ। अनि एप्लिकेसनमा 20 दरले तपाईँले दिनुपर्छ, अनि एलटमेन्टमा 50 दरले, फर्स्ट एन्ड फाइनल कलमा चाहिँ 40 दरले दिनुपर्छ, ठिक छ। अनि फेरि के रहेछ? Application were received for 10,000 shares, 6000 चाहिँ इस्यु गर्यो तर 10,000 सेयरहरू चाहिँ पब्लिकद्वारा एप्लाई भयो। अनि फेरि the allotment was made as under, अनि फेरि चाहिँ यो अनुसार चाहिँ कम्पनीले एलट गरेको छ। सो सेयर एप्लाइड ग्रुप मतलब कति व्यक्तिहरूले एप्लाई गरेको छ। सो यो ए भन्ने व्यक्तिले 2000 सेयरको लागि एप्लाई गर्यो र यसको 2000 फुल्ली एलट भयो, ठिक छ। अनि यो फेरि बी भन्ने व्यक्तिले 2000 को लागि एप्लाई गरेको छ र यसको चाहिँ निल, मतलब एउटा पनि एलट भएको छैन, मतलब यसको रिजेक्ट भयो। फेरि यो बी भन्ने व्यक्तिको चाहिँ सेयरहरू रिजेक्ट भएको छ। पक्कै यो बी भन्ने व्यक्तिको कम्पनीसँग केही न केही प्रब्लम छ, जसको कारणले यसको पुरै सेयरहरू रिजेक्ट हुँदैछ। खैर त्यो छोड्नुहोस्। अनि सीमा के रहेछ? 6000 सेयरको लागि एप्लाई गर्यो तर 4000 मात्र एलर्ट भयो। सो यो 4000 नै के भयो? प्रोराटा भयो, प्रोराटा भयो, किनकि यो 6000 बढी सेयर छ र बढीबाट कम यहाँ चाहिँ एलर्ट गरेको छ। सो जति एलर्ट गर्यो त्यो चाहिँ हाम्रो प्रोराटा भयो, ठिक छ। अनि फेरि के रहेछ? A share holder holding 500 shares fail to pay the first and final call money. यो फर्स्ट एन्ड फाइनल कलको अमाउन्ट कुनै एउटा सेयर होल्डरले जसले चाहिँ 5000 सेयर लिएको थियो त्यसले पेड गरेन। सो यो फर्स्ट एन्ड फाइनल कलमा मात्र कल्स इन एरियर रहेको छ। सो अब चाहिँ हामी जर्नल इन्ट्री गर्ने। सो जर्नल इन्ट्री गर्दा चाहिँ हामी पहिला एप्लिकेसनको गर्छौँ, एप्लिकेसनको हामीले जनाइदिने, ठिक छ। अनि पहिला चाहिँ ब्याङ्क अकाउन्ट अनि टु हाम्रो क्यास के को कारणले जान्छ? सेयर एप्लिकेसनको कारणले अकाउन्ट। अनि यसको अमाउन्ट लेख्नका लागि हामीले कति सेयरहरू एप्लाई भएछ, सो 10,000 चाहिँ एप्लाई भएको छ। सो 10,000लाई हामीले लिने, ठिक छ। अनि यसको अमाउन्ट कति छ? 20। अब यसको अमाउन्ट कति भयो? 2 लाख। 2 लाख हामीले लिने र यो ब्याङ्कमा जति अमाउन्ट छ त्यति नै अमाउन्ट हामी यो सेयर एप्लिकेसनमा लिने, किनकि यो सबै अमाउन्ट भनेको सेयर एप्लिकेसनको हो। सो अब चाहिँ यो एप्लिकेसनको फर्स्ट जर्नल इन्ट्री चाहिँ सक्यो। यो एप्लिकेसनको फर्स्ट जर्नल इन्ट्री चाहिँ यो दुईटा मात्र हुन्छ। इस्यु अफ सेयरको जति पनि गाह्रो वा जति पनि सजिलो, मतलब जस्तो क्वेसन भए पनि यो एप्लिकेसनको फर्स्ट जर्नल इन्ट्रीमा यो दुईटा कुराहरू मात्र हुन्छ। र यो ब्याङ्कको अमाउन्ट चाहिँ हामी जति एप्लिकेसन आएको छ त्यो सबै सेयरको अमाउन्टले चाहिँ हामी लेख्ने, ठिक छ। र यो सेयर एप्लिकेसनमा जति यो ब्याङ्कमा अमाउन्ट लेखिन्छ त्यसलाई लेख्ने। अब चाहिँ हामी सेकेन्डवाला गर्छौँ। सो सेकेन्डमा चाहिँ हामी यो सेयर एप्लिकेसनलाई डेबिट गर्ने, सेयर एप्लिकेसन अकाउन्ट डिआर। यसको चाहिँ तपाईँले न्यारेसन लेख्नुपर्छ, ठाउँ नभएको कारणले मैले चाहिँ लेखिनँ।
र यसको न्यारेसन के हुन्छ?
Being share application amount received, किनकि यहाँ चाहिँ ब्याङ्क छ, ठिक छ। अब चाहिँ के हुन्छ? टु सेयर क्यापिटल, किनकि यो सेयर एप्लिकेसनको अमाउन्ट कम्पनीको गएर सेयर क्यापिटल हुन्छ। र यो सेयर एप्लिकेसनमा चाहिँ हामी यो जति अमाउन्ट यो सेयर एप्लिकेसनमा रहेको छ यो अमाउन्टले नै लिने, तर यसलाई चाहिँ अब डेबिटतिर लेख्छ किनकि यो चाहिँ डेबिटतिर छ। र यो सेयर क्यापिटलको अमाउन्ट चाहिँ कम्पनीले जति सेयर इस्यु गरेको छ त्यसको अनुसार लेख्ने। र यहाँ कम्पनीले चाहिँ 6000 मात्र इस्यु गरेको छ। सो यो 6000 सेयरको अमाउन्ट यो 20 को दरले मात्र कम्पनीको गएर क्यापिटल हुन्छ। सो यो 6 दुना 12 यानि 1,20,000 भयो। अब चाहिँ जुन यो बी भन्ने व्यक्तिको सेयर रिजेक्ट भएको छ त्यसको चाहिँ कम्पनीले रिटर्न गर्छ। सो रिटर्न गर्दाखेरि चाहिँ हामी टु ब्याङ्क अकाउन्ट भनेर त्यसको अमाउन्ट चाहिँ रिटर्न गरिदिने। र यसको सेयर कति छ? 2000। र 2000लाई रिजेक्ट गरेछ भने 2000 सेयरको 20 रुपियाँको दरले रिटर्न गर्यो। सो यसको अमाउन्ट चाहिँ हामी 40,000। यदि यो क्वेसनमा चाहिँ यो रिटर्नको मतलब यो निल जुन छ यो कम्पनीले रिजेक्ट नगरेको भए यो टु ब्याङ्क अकाउन्ट चाहिँ हामीले लेख्नु पर्दैन, तर रिटर्न भएको कारणले हामीले मात्र लेख्छौँ, ठिक छ। अनि अब चाहिँ हामी ब्यालेन्स गर्ने। सो यो सेयर एप्लिकेसनमा चाहिँ 2 लाख छ र यो 1,20,000 र अनि 40,000 यानि 1,60,000। अब यो क्रेडिटतिर चाहिँ कम भयो। सो कम भयो भने हामीले ब्यालेन्स गर्ने, मिलाउने। सो ब्यालेन्स मिलाउनको लागि हामी टु एलटमेन्ट भनेर ब्यालेन्स मिलाउनु पर्छ। र यो एलटमेन्ट लेखिसकेपछि हामीले चेक गर्ने कि यो एलटमेन्टमा हामी म्याक्सिमम कति अमाउन्टहरूलाई चाहिँ हामी राख्न सक्छौँ। सो यो चेक गर्नका लागि हाम्रो प्रोराटा जति छ त्यति प्रोराटा इन्टु एलटमेन्ट अमाउन्ट। अनि यो कति भयो? 5 चौको 20, 2 लाख छ। मतलब यो एलटमेन्टमा चाहिँ हामीले 2 लाखसम्म ब्यालेन्स गर्नको लागि म्याक्सिमम अमाउन्ट राख्न सक्छौँ। यदि यो 2 भन्दा बढी मानौ 3 लाख हामीले ब्यालेन्सको लागि अमाउन्ट राख्नु छ भने 2 लाख चाहिँ हामी एलटमेन्टमा राख्छौँ र 1 लाखलाई चाहिँ हामी टु फर्स्ट एन्ड फाइनल कलमा राख्नुपर्छ। तर यो एलटमेन्टमा चाहिँ हामीले 60,000 मात्र राखिदियो भने पुग्छ, ठिक छ। र यो सेयर एप्लिकेसनको जर्नल इन्ट्री पनि सक्यो। अब चाहिँ हामी सेयर एलटमेन्टको गर्छौँ र यसको लागि हामीले यहाँ जनाइदिने एलटमेन्टको जर्नल इन्ट्री गर्दैछौँ भनेर जनाइदिने। र यसको जर्नल इन्ट्री यो एप्लिकेसनको जस्ट अपोजिट। अब चाहिँ हामी यो क्यापिटलवाला पहिला लेख्छौँ। सो यहाँ सेयर एलटमेन्ट अकाउन्ट, ठिक छ, अनि टु सेयर क्यापिटल अकाउन्ट। अनि यो क्वेसनमा चाहिँ कम्पनीले आफ्नो यो 100 को सेयरलाई 110मा बिक्री गरेछ, मतलब यो 10मा प्रिमियम गरेछ र प्रिमियम भनेको फाइदा हो, यसलाई हामी क्रेडिट गर्छौँ र क्रेडिट पनि मात्र यो एलटमेन्टको फर्स्ट जर्नल इन्ट्रीमै गर्छौँ। सो यहाँ टु सेयर प्रिमियम, अनि सेयर कति इस्यु भएको छ त्यति लिने र एउटामा कति प्रिमियम छ 10, त्यसको अमाउन्ट लिने, ठिक छ। अब यसको चाहिँ 60,000 हुन्छ, यसको अमाउन्टिङ चाहिँ भयो। अब चाहिँ यो सेयर एलटमेन्टको अमाउन्टको लागि सेयर कति इस्यु भएको छ र यो एलटमेन्टको कति रेट रहेको छ त्यो रेटलाई लिने, ठिक छ। 6 पञ्चे 30, 3 लाख भयो। र यो सेयर क्यापिटलको अमाउन्ट चाहिँ हामीले ब्यालेन्स गरेर निकाल्ने। सो यो 60,000मा चाहिँ हामीले 2,40,000 प्लस गरिदियो, थपिदियो भने 3 लाख हुन्छ। र यो सेयर एलटमेन्टको फर्स्ट जर्नल इन्ट्री चाहिँ सक्यो। अब चाहिँ सेकेन्ड ब्याङ्कवाला गर्ने। सो ब्याङ्कवालामा पहिला हामी ब्याङ्क अकाउन्ट डिआर, यसको चाहिँ तपाईँले न्यारेसन लेख्नुपर्छ। ठाउँ नभएको कारणले म कसैमा चाहिँ न्यारेसन लेख्दिनँ, मात्र बताइदिन्छु यसको न्यारेसन के हुन्छ। Being share allotment amount due including premium, ठिक छ। अब यो ब्याङ्कवालामा ब्याङ्क एकाउन्ट डिआर अनि टु सेयर, यो एकचोटि डेबिट भइसकेपछि यसलाई अब क्रेडिट गर्ने एलटमेन्ट अकाउन्ट, ठिक छ। र यो एलटमेन्टमा यहाँ कल्स इन एरियर छैन, मात्र यहाँ फाइनल कलमा पेड गरेको छैन, मतलब फाइनल कलमा चाहिँ कल्स इन एरियर मात्र छ। सो यहाँ हामी कल्स इन एरियरलाई देखाउँदैनौँ, मात्र bank account DR to share allotment. र यो सेयर एलटमेन्टमा जति अमाउन्ट छ त्यो अमाउन्टलाई हामी यहाँ रेकर्ड गर्ने, तर यो जुन एलटमेन्टमा अमाउन्ट जति रहेको छ त्यति चाहिँ घटाएर रेकर्ड गर्छौँ, ठिक छ। सो यहाँ चाहिँ 3 लाख छ र 3 लाखबाट चाहिँ हामी 60,000 घटाइदियो भने 2,40,000। र यो ब्याङ्कको अमाउन्ट चाहिँ हामीले ब्यालेन्स गरेर निकाल्ने, मतलब 2,40,000 थपिदियो भने यसको अमाउन्ट इक्वल भयो। अब चाहिँ हामी फर्स्ट एन्ड फाइनल कल र यसको न्यारेसन चाहिँ being share allotment amount received, किनकि यहाँ ब्याङ्क छ। अब चाहिँ हामी यो फर्स्ट एन्ड फाइनल कलको जर्नल इन्ट्री यो एलटमेन्टको जर्नल इन्ट्री जस्तै गर्ने। सो यो पहिला चाहिँ सेयर क्यापिटलवाला छ भने क्यापिटलवाला लेख्ने, तर यहाँ सेयर एलटमेन्ट छ। सो यो सेयर एलटमेन्टको ठाउँमा हामीले फर्स्ट एन्ड फाइनल कल लेख्ने, share first and final call account. र यसको अमाउन्ट कति सेयर हाम्रो इस्यु भएको छ त्यो लिने, र यो फर्स्ट एन्ड फाइनल कलमा कति अमाउन्ट छ त्यसलाई लिने। 6 चौको 24, 2,40,000, ठिक छ। अनि के रहेछ share capital to share capital account. यो फर्स्ट एन्ड फाइनल कलमा कल्स इन एरियर छ र कल्स इन एरियरलाई हामी यो फर्स्टै जर्नल इन्ट्रीमा देखाउने होइन, जुन ब्याङ्कवाला गर्छौँ त्यो जर्नल इन्ट्रीमा देखाउने हो। यो ब्याङ्कवालामा चाहिँ कल्स इन एरियर र कल्स इन एडभान्स हुन्छ भने यो एलटमेन्टको यो सेयर क्यापिटलवाला जर्नल इन्ट्रीमा सेयर प्रिमियम र सेयर डिस्काउन्ट हुन्छ। यो कुरालाई ध्यान दिनुहोस् तपाईँ। र यसको यो ब्याङ्कको अमाउन्ट चाहिँ हामीले ब्यालेन्स गरेर निकाल्ने। सो यसमा पनि हामी 2,40,000 थपिदियो भने इक्वल हुन्छ। अब चाहिँ हामी न्यारेसन लेख्नुपर्छ र न्यारेसन यसको के हुन्छ, being share first and final call amount due, किनकि यहाँ ब्याङ्क छैन। अब चाहिँ ब्याङ्कवाला गर्ने। सो ब्याङ्क अकाउन्ट डिआर अनि फेरि calls in arrear account DR।
किनकि एउटा सेयर होल्डर जसले चाहिँ 500 यो सेयर लिएको छ त्यसले चाहिँ फर्स्ट एन्ड फाइनल कलको अमाउन्ट तिरेन। सो फर्स्ट एन्ड फाइनल कलमा मात्र कल्स इन एरियर छ र कल्स इन एरियर भनेको घाटा हो, लस हो, जसको कारणले कम्पनीले यसलाई डेबिट गर्छ र डेबिट गर्दा चाहिँ यो ब्याङ्कवाला जर्नल इन्ट्रीमा मात्र गर्छ। त्यो यो सेयर एलटमेन्टको होस् वा यो फर्स्ट एन्ड फाइनल कलको जर्नल इन्ट्रीमा होस्, यो सेयर क्यापिटलवालामा सेयर प्रिमियम र डिस्काउन्टको कुरा मात्र हुन्छ। सो अब चाहिँ to share first and final call account। र यो कल्स इन एरियर जसले गरेको छ त्यसले कति सेयर लिएको छ? 500। सो 500 हामीले लिने र यो फर्स्ट एन्ड फाइनल कलको जर्नल इन्ट्री हो। सो यसको रेट लिने, यसको रेट चाहिँ 40, पाँच चौको 20 अनि 3वटा 0 डेबिट भयो। र यो सेयर फर्स्ट एन्ड फाइनल कलमा जति अमाउन्ट छ त्यो अमाउन्टलाई नै हामी यो क्रेडिट साइडमा लिने। सो 2,40,000 रेकर्ड गर्ने, ठिक छ। र यो ब्याङ्कको अमाउन्ट चाहिँ हामीले ब्यालेन्स गरेर निकाल्ने। सो यो 2,40,000 क्रेडिटतिर छ र यो 20,000 मात्र डेबिटतिर छ। सो यो ब्याङ्कमा चाहिँ हामीले 2,20,000 थपिदियो भने यो डेबिट र क्रेडिट चाहिँ इक्वल हुन्छ। सो अब चाहिँ यो हाम्रो हिसाब चाहिँ सक्यो। यसको हामीले न्यारेसन लेख्नुपर्छ र यसको न्यारेसन के हुन्छ? Being share first and final call money received including calls in arrear। र यो इस्यु अफ सेयरमा एउटा इम्पोर्टेन्ट कुरा के रहेछ भने यो जुन एलटमेन्टमा हामी अमाउन्ट यो ब्यालेन्स गर्नको लागि थपेछौँ र यदि क्वेसनमा यो एलटमेन्टमा पनि कल्स इन एरियर भएको भए हामीले यो एलटमेन्टको कल्स इन एरियरको अमाउन्टलाई फर्मुला मेथडद्वारा क्यालकुलेट गर्नुपर्छ र त्यो फर्मुला चाहिँ यहाँ रहेको छ। फर्मुला के हो भने प्रोराटा। प्रोराटा भनेको यो जुन 6000बाट 4000 दिएको छ त्यो प्रोराटा। सो यो प्रोराटा इन्टु एलटमेन्ट अमाउन्ट, यो एलटमेन्टको रेट रहेछ त्यो अमाउन्ट अनि माइनस एक्सेस मनी, जुन यो एलटमेन्टमा हामी यो अमाउन्टलाई थपेको छौँ त्यो अमाउन्टलाई घटाउने अनि फेरि भाग गर्ने प्रोराटाले अनि फेरि मल्टिप्लाई गर्ने चाहिँ सिआइए मतलब कल्स इन एरियर जुन यो 500 रहेको छ। जस्तै इक्जाम्पलको लागि हामीले बुझ्ने कि एलटमेन्टमा पनि कल्स इन एरियर रहेको छ। सो यो एलटमेन्टको कल्स इन एरियरको अमाउन्ट हामीले फर्मुला मेथडद्वारा निकाल्ने। सो फर्मुला चाहिँ हाम्रो pro rata into allotment amount, ठिक छ, अनि माइनस एक्सेस मनी कति छ 60,000 अनि फेरि डिभाइड चाहिँ प्रोराटा यानि 4000 अनि इन्टु कल्स इन एरियर, ठिक छ। सो अब यसलाई क्यालकुलेट गर्यो भने 17,500 आउँछ। सो यो हाम्रो कल्स इन एरियरको अमाउन्ट भयो र यहाँ चाहिँ हामी कल्स इन एरियर भनेर डेबिटमा रेकर्ड गर्थ्यौँ। तर यहाँ चाहिँ यो एलटमेन्ट नभएको भए यो एलटमेन्टमा रहेको कल्स इन एरियरको पनि अमाउन्ट हामी यो कल्स इन एरियरको अमाउन्ट जस्तै हामी यहाँको कल्स इन एरियरको अमाउन्टले पनि क्यालकुलेट गर्थ्यौँ। जस्तै यहाँ के छ, यहाँ 500 जुन सेयर छ त्यसमा चाहिँ हामीले अमाउन्टले यो फर्स्ट एन्ड फाइनल कलको अमाउन्टले मल्टिप्लाई गरिदिने। तर यहाँ चाहिँ त्यस्तो मल्टिप्लाई गऱ्यो भने कति हुन्छ, यो 500 इन्टु 50 यानि 5 5 25, 25,000 हुन्छ। यस्तो क्यालकुलेट गऱ्यो भने 25,000 हुन्छ। तर यहाँ एलटमेन्ट भएको कारणले हामी यो कल्स इन एरियरको अमाउन्ट चाहिँ हामी यो फर्मुला मेथडद्वारा निकाल्ने र फर्मुला मेथडद्वारा चाहिँ 17,500 मात्र यहाँको कल्स इन एरियरको आयो। तर यहाँ चाहिँ हामी to share first and final call भनेर अमाउन्ट यहाँ फेरि थपेको भए यो फर्स्ट एन्ड फाइनल कलमा रहेको कल्स इन एरियरको अमाउन्ट पनि हामी फर्मुला मेथडद्वारा नै क्यालकुलेट गर्ने। मतलब के रहेछ भने यहाँ एलटमेन्ट छ र यहाँ एलटमेन्टमा कल्स इन एरियर छ भने त्यसको अमाउन्ट फर्मुलाद्वारा निकाल्ने र यहाँ चाहिँ फर्स्ट एन्ड फाइनल कलमा पनि अमाउन्ट हामी थपेको छौँ भने त्यो फर्स्ट एन्ड फाइनल कलमा रहेको कल्स इन एरियर अमाउन्टलाई हामी फर्मुला मेथडद्वारा क्यालकुलेट गर्ने। तर यहाँ चाहिँ यो दुइटै छैन भने यहाँ चाहिँ हामी साधारण नियमद्वारा कल्स इन एरियरको अमाउन्टलाई क्यालकुलेट गर्छौँ।